नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालको विदेश मामिला सम्बन्ध केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि अब नेपालको परराष्ट्र सम्बन्ध कता जाँदैछ अथवा कस्तो हुनेछ, भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध भन्ने विषयमा परराष्ट्रविदहरूले नजिकबाट हेरिरहेको अवस्था छ। र पाकिस्तानका प्रधानमन्त्री आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र यसपटकको पाकिस्तानको प्रधानमन्त्रीको नेपाल भ्रमणलाई निकै चासोको साथ हेरिएको छ। र यसै विषयमा सार्कमा महासचिव भएर काम गरिसक्नुभएका परराष्ट्रविद, त्यसै गरी पूर्व राजदूत अर्जुन बहादुर थापा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँ लामो समयदेखि परराष्ट्र मामिलामा आबद्ध रहनुभएको छ र भर्खरै पनि केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि पाकिस्तानका प्रधानमन्त्री यसपटक नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। यो विषयले कसो कसो यति बेला परराष्ट्रविदहरूको पनि चाहिँ के हो त भन्नेतिर अलिकति झस्को पसेको जस्तो भएको छ भनेको। र नेपालको चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध जुन छ र ओली प्रधानमन्त्री विगतमा हुँदा नि भारतसँगको सम्बन्ध बिग्रिएको भनिएको थियो होइन। यसपटक चाहिँ पाकिस्तानका प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ पहिलो पटक। यो अवस्थालाई कसरी हेर्नुभएको छ?
अब यो के हो हुन्छ भनेदेखि अब यो भिजिट, अफिसियल भिजिटहरू भन्ने कुरा नियमित हुन्छ। तपाईँले यो परराष्ट्र मन्त्रालयको वेबसाइट हेर्नुभयो भने के पाउनुहुन्छ भने त्यहाँ जुन हामीले स्टेटमेन्ट निकालेको छौँ परराष्ट्र मन्त्रालयबाट, यसले अफिसियल भिजिट भनेको छ। र यो भिजिट चाहिँ नै हाम्रो प्रधानमन्त्रीज्यूको, मैले बुझेअनुसार हाम्रो प्रधानमन्त्रीज्यूको निम्तमा भन्दा पनि पाकिस्तानी प्रधानमन्त्रीको इनिसिएटिभमा हुँदैछ यो। र मैले पाकिस्तानको फरेन मिनिस्ट्रीको स्टेटमेन्ट हेर्दाखेरिमा के पाएँ भनेदेखि त्यहाँ चाहिँ नै यो प्रोएक्टिभ पोलिसी अपनाउने नेबरहुडमा प्लस आउटरिच गर्ने रिजनमा, त्यो उद्देश्यका साथ यो भ्रमण हुन लागेको छ भन्ने स्टेटमेन्टमा परेको छ। र म्युचुअल इन्ट्रेस्टका विविध विषयहरूमा छलफल हुने कार्यक्रम रहेको छ। र त्यस सन्दर्भमा प्रधानमन्त्रीज्यूसँग चाहिँ अफिसियल टक्स हुन्छ, त्यसपछि फेरि डिनर हुन्छ, त्यसपछि उहाँ जानुभन्दा अगाडि भोलि आफ्नो देश फर्काउनुभन्दा अगाडि उहाँले राष्ट्रपतिज्यूसँग पनि भेटघाट गर्ने कार्यक्रम छ। र मलाई लाग्छ के भनेदेखि यसमा कुनै सरप्राइज लिनु पनि आवश्यकता छैन। उहाँले के भनेदेखि नेपालसँग बढी कोअपरेसन गर्न खोज्नु भएको र एउटा खुसी साटासाट गर्ने र एउटा चाहिँ के भनेदेखि शुभकामना व्यक्त गर्नको लागि आउनुभएको जस्तो मलाई लाग्छ।
यसपटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपालका प्रधानमन्त्री ओलीलाई पटक पटक चाहिँ उहाँले फोन गरेर शुभकामना व्यक्त गर्नुभयो भन्ने कुरा मिडियामा आइरहेको छ। यो प्रधानमन्त्री, विदेशका प्रधानमन्त्री, छिमेकी देशका प्रधानमन्त्रीहरूलाई यसपालि अलि हतारो भएको हो अथवा के भन्न मिल्छ, यो के छ?
अब यस्तो छ हेर्नुहोस्, अब के छ भनेदेखि अब स्वाभाविक हुन्छ कि हजारभन्दा पनि स्वाभाविक हुन्छ कि नेबरहुडमा कोही अब नयाँ गभर्मेन्ट आउँछ भने त्यसलाई बधाई दिने, शुभकामना दिने एउटा चाहिँ पार्ट अफ डिप्लोमेसी, एउटा चाहिँ के भनेदेखि कूटनीतिमा यो सामान्य कुरा हो। र मलाई लाग्छ यो यसको सङ्केत के भनेदेखि जस्तो अब सुषमा स्वराज आउनुभयो, नेपाल भ्रमण गर्नुभयो र प्रधानमन्त्री मोदीले पठाउनु भयो उहाँलाई, यसको मतलब इन्डिकेसन के हो भनेदेखि भारत पनि नेपालसँग राम्रो सम्बन्ध अहिलेको नयाँ कन्टेक्स्टमा राम्रो सम्बन्ध चाहिँ बढाउनको लागि इच्छुक छ भन्ने खालको इन्डिकेसन जस्तो लाग्छ मलाई।
विगतमा के देखिन्थ्यो भन्दाखेरि चाहिँ भन्दा कुनै पार्टीको सरकार बनिसकेपछि प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री बनिसक्नु भएपछि उहाँको चाहिँ पहिलो भ्रमण चाहिँ भारत भएको देखिएको छ होइन, र भारतलाई बढी प्राथमिकता दिएको देखिन्छ। तर यसपटक चाहिँ पाकिस्तानको प्रधानमन्त्री यता आउनुभएको छ।
अब पाकिस्तानको प्रधानमन्त्री आउनुभएको छ, तर हाम्रो देशको प्रधानमन्त्रीले अब कुनै हार्ड एन्ड फास्ट छैन कि कुनै भारत नै हाम्रो प्रधानमन्त्रीले चाहिँ पहिलो भ्रमण गर्नुपर्छ भन्ने कुरा। तर अब एउटा ट्रेडिसन के रहिआएको छ नेपालको हिस्ट्रीमा भनेदेखि भारत पहिलो भ्रमण गरिन्छ। जब म सार्कको महासचिव भएँ, मैले पनि आफ्नो भ्रमण चाहिँ भारतबाट नै सुरु गरेको थिएँ, इन्ट्रोडक्टरी भिजिट रिजनमा। र त्यसपछि त्यो सिलसिला मनमोहनजीसँग मैले भेटघाट गरेँ। प्रधानमन्त्री त्यो बेला मनमोहन सिंह हुनुहुन्थ्यो। र एउटा ट्रेडिसन कुनै चाहिँ त्यो उसमा किताबमा लेखिएको र गर्नैपर्छ भन्ने पनि छैन। र यो भिजिट र के भन्थ्यो अहिले हाम्रो प्रधानमन्त्रीज्यूले कुनै देशको भ्रमण त गरिसक्नु भएको छैन, यो त इन्कमिङ भिजिट हो होइन। मतलब यहाँबाट नेपालबाट चाहिँ भारत गएको अवस्था अथवा चिन गएको अवस्था होइन, अथवा पाकिस्तान गएको अवस्था होइन हाम्रो प्रधानमन्त्रीले है। त्यो त के भने इन्कमिङ अरू देशबाट हाम्रो देशमा आएको भिजिटको सन्दर्भ हो। त्यसले गर्दाखेरिमा यो एउटा ट्रेडिसनलाई ब्रेक भयो भन्ने सक्ने स्थिति पनि छैन।
दक्षिण एसियाको भूराजनीतिलाई हेर्दाखेरि भारत र पाकिस्तानको सम्बन्ध त्यति राम्रो देखिँदैन, होइन?
हो,
र यति बेला चाहिँ चीनको सम्बन्ध पाकिस्तानमा बढेर गएको अथवा र चीनले पाकिस्तानमा लगानी बढाइरहेको अथवा चीन र पाकिस्तान बीचको सम्बन्ध बढ्दै गएको र पाकिस्तानको सम्बन्ध भारतसँग भन्दा चीनसँग चाहिँ नजिकको अवस्थालाई कता कता हेर्दाखेरि यो भ्रमणमा केही प्रश्नहरू उब्जिने ठाउँ छन्?
बिल्कुल छैन। किनभनेदेखि अब हरेक देशले आफ्नो स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छ र मलाई लाग्दैन कि चीनसँग यसको कुनै सम्बन्ध छैन। अहिले जुन पाकिस्तानको प्रधानमन्त्रीको भ्रमण छ अघि, अब Pakistan as a sovereign nation, एउटा सार्वभौम राष्ट्रको हिसाबले आफ्नो पोलिसीले आफै निर्धारण गर्छ, न कि कसैको विहेसमा कसैको उक्साहटमा गर्छ है। त्यसले गर्दाखेरिमा यससँग चीनसँग जोड्नुपर्ने आवश्यकता छैन। हो, ट्रेडिसनली के छ भने चीनसँग असाध्य मित्रवत सम्बन्ध राख्छ पाकिस्तान र हिस्टोरिकल्ली यो टेरिटोरियल डिस्प्युटले गर्दाखेरि भारतसँग चाहिँ उसको चिसो सम्बन्ध छ। त्यस्तै भारतको पनि पाकिस्तानसँग चिसो सम्बन्ध छ। र जहाँसम्म चाइनाको कुरा छ, चाइनाले आफ्नो एउटा सुपर पावरको रूपमा इमर्ज हुँदैछ र यो सुपर पावर 21st सेन्चुरीको सुपर पावरले नेबरहुडमा मात्रै आउटरिच गरेको होइन कि अरू सारा अरू बियोन्ड the reason पनि उसको प्रभाव फैलिँदैछ होइन। इकोनोमिक माइट पनि त्यतिकै छ, चाइनाको मिलिटरी माइट पनि त्यतिकै छ। त्यसले गर्दा चाइनाको स्वभाव मतलब प्रभाव संसारभरि पर्नु चाहिँ एउटा स्वाभाविक कुरा हो र नेचुरली पाकिस्तानसँग पनि उसको ज्यादै राम्रो सम्बन्ध छ। लगानी बाहेक जस्तो इकोनोमिक करिडोरको कुरा छ,
इकोनोमिक कोरिडोरको जुन खालको विकास भइरहेको छ र अहिले बाहिर हामी सरसर्ती हेर्दाखेरि पाकिस्तानको प्रधानमन्त्रीले नेपाल भ्रमण गर्ने अनि अलिकति माहौल बनाएर चिनिया प्रधानमन्त्री अथवा चीनको सम्बन्ध पनि विस्तार गर्ने, अझ चाहिँ भनौँ न त्यो खालको भित्री खालको त्यो पनि त्यो खालको कुटनीति डिप्लोमेसी अथवा त्यो केही छ, त्यसमा केही भेटिन्छ त्यस्तो?
होइन हेर्नुहोस्, अब के छ भनेदेखि अब कुनै देशको प्रधानमन्त्रीले भिजिट गर्नु भनेको अब त्यो चीनसँग यसलाई जोडेर हेर्नुपर्ने आवश्यकता म ठान्दिनँ है। किनभनेदेखि र अक्सर चाहिँ के हो भने बाइलेटरल टक्सहरूमा नेपालको पोलिसी केही के रहिआएको छ भनेदेखि चाहिँ अरू देशको बारेमा छलफल गर्दैन नेपाल सरकारले। यद्यपि म अहिले नेपाल सरकारमा छैन, तैपनि हाम्रो बाई ट्रेडिसन नेपालको फरेन पोलिसी के हो भने थर्ड पार्टीको बारेमा हामी यसरी बायोलेटरल इस्युहरूमा टक्स गर्दैनौँ। त्यस कारण चाहिँ अहिले न त के भनेदेखि मलाई लाग्दैन कि के न त भारतको विषयमा कुरा हुन्छ न त चाइनाको विषयमा कुरा हुन्छ नेपालको प्रधानमन्त्रीसँग। हुन त मैले चाहिँ अफिसियल एजेन्डा के पनि देखेको छैन है। त्यसमा किन सिर्फ पाकिस्तान र नेपालको बिचमा कसरी सम्बन्ध बढाउने
तर दक्षिणको छिमेकी मुलुक जुन भारतसँगको हाम्रो परम्परागत सम्बन्ध, लामो सम्बन्ध छ नि, त्यो सम्बन्ध कतै ब्रेक हुने हो कि यसपटकको सम्बन्धले के देखिन्छ?
होइन, बिल्कुल होइन, बिल्कुल होइन। त्यसरी हेर्न हुँदैन, त्यसरी हेर्नु हुँदैन, त्यसरी हेर्नु हुँदैन। अब के भनेदेखि अब यदि अब भारतको त अब कति देशसँग राम्रो छ, कति देशसँग नराम्रो सम्बन्ध होला। अब भारत किनभने भारतले
तर छिमेकीको मनमा चिसो पस्न सक्छ नि यसपटक, किन भारतीय पक्षको भनौँ न, पाकिस्तानको प्रधानमन्त्री नेपाल जाँदैछन्, वाइ के कारण रहेछ किन भन्ने हुनसक्छ कि भने
अब चिसो होइन, नेचुरली के हो भनेदेखि किन भ्रमण हुन लाग्यो होला भनेर एउटा हाम्रो नेपालीमा भनेको होइन, कान ठाडो पार्ने भन्छ नि होइन, त्यो त निश्चितै हुन्छ नै। किन होला भन्ने चाहिँ त्यसलाई कुनै पनि देशको प्रधानमन्त्रीले भिजिट गरेर हाई ऱ्याङ्किङ अफिसरले भिजिट गरेपछि त्यसलाई चाहिँ फलो त गर्छ नै होइन। नेबरहुडमा चाहिँ किन होला यस्तो भएको, या हाम्रो चाहिँ अलिकति ऊ चाहिँ शक्ति अथवा इन्फ्लुएन्स अलिकति घटेको हो कि भनेर चिसो पस्न पनि सक्ला, तर त्यसमा चिसो पस्नुपर्ने केही आवश्यकता पनि छैन। किनभनेदेखि यो इन्डिपेन्डेन्ट हो। हामी भारतसँग हाम्रो आफ्नै किसिमले रिलेसन राख्छौँ, चाइनासँग आफ्नै किसिमले राख्छौँ, पाकिस्तानसँग।
होइन। दुई देशको प्रधानमन्त्री बीचको भ्रमण भेटघाटलाई त अलिकति त्यो भ्रमणलाई अर्थपूर्ण रूपमा लिने ठाउँ त छ नि, छैन?
अर्थपूर्ण त अब होइन, डिप्लोमेसीमा मतलब जुन ट्रेडिसनली जे कुरा भइरहेछ त्यही नै हुबहु नै सधैँ नै फलो हुन्छ भन्ने पनि छैन है। कन्टेक्स्ट अनुसार चेन्ज हुँदै जान्छ, परिस्थिति अनुसार चेन्ज हुँदै जान्छ।
अनि बाहिर एउटा जस्तै मिडियामा पनि आइरहेको छ कि केपी शर्मा ओलीको विगतमा पनि उहाँ प्रधानमन्त्री हुँदा भारतसँगको सम्बन्ध बिग्रिएको, नाकाबन्दी भएको होइन, नाकाबन्दी त भएको हो होइन?
होइन, त्यो बिल्कुल होइन। कसरी हेर्नु पर्यो भने यसलाई त्यो बेलामा जो प्रधानमन्त्री भएको भए पनि नाकाबन्दी हुन्थ्यो र केपी ओली प्रधानमन्त्री भएर र इन्डियाले पनि सार्वजनिक रूपमा के भनेको छ भनेदेखि केपी ओली चाहिँ हाम्रो पुरानो मित्र हुनुहुन्छ, भनेर इन्डियन सरकारको तर्फबाट पनि बेला बेलामा स्टेटमेन्टहरू आइरहेको छ। त्यसले गर्दा मलाई लाग्दैन कि केपी ओली प्रधानमन्त्री भएको कारण नाकाबन्दी त सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा नै भएको थियो, केपी ओली प्रधानमन्त्री हुनासाथै नाकाबन्दी गरिएको होइन त्यो। त्यसकारण चाहिँ के हो भनेदेखि त्यो रूपमा चाहिँ के हो भने अब ल अब चाहिँ भारतसँग हाम्रो सम्बन्ध नराम्रो नै भयो। अहिले के निष्कर्ष देख्नुहुन्छ भने मतलब प्रधानमन्त्री ओलीजी मैले बुझेअनुसार हरेक देशसँग हाम्रो किन संलग्न परराष्ट्र नीति हामीले अवलम्बन गर्दै आएको
तर बाहिर प्रचारबाजी यसो गरिरहेको छ नि, ओलीजी प्रधानमन्त्री हुँदा चाहिँ नाकाबन्दी भयो भनेर यसपल्ट निर्वाचनमा त्यो खालको चाहिँ त्यो प्रचारै गरियो
होइन, त्यो बिल्कुल होइन, होइन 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 होइन, त्यो होइन, बिल्कुल प्रोपागान्डा हो। किनभनेदेखि ओलीजी आउनुभन्दा अगाडि
भने सुशील कोइराला प्रधानमन्त्री हुँदै नाकाबन्दी भएको।
सुशील कोइरालाजी हुँदै गएको, त्यसकारण चाहिँ ओलीजी प्रधानमन्त्री हुनु र नाकाबन्दी हुनु कुनै है,
नाकाबन्दी प्रोपागान्डा मात्रै हो त? नाकाबन्दी जुन रूपमा भयो त्यो त वास्तविक हो नि होइन?
नाकाबन्दी अब जुन भयो अघि अब त्यो बेलामा त्यो बेलाको सरकारले त्यो कुनै स्टेटमेन्ट त जारी गरेन होइन, तर के हो भनेदेखि इन इफेक्ट यो त ब्लकेडै थियो।
ब्लकेडलाई तोड्न चाहिँ केपी शर्मा ओलीले हिम्मत त गर्नु भएको हो नि,
ब्लकेडलाई यो हो, निश्चित हो, निश्चित हो, निश्चित हो, निश्चित
उहाँले तोड्न त जुन खालको प्रयास त गर्नु भएको हो र एउटा बलियो छिमेकीले हस्तक्षेप गर्यो भन्न त खोज्नु भएको हो नि।
प्रयास होइन हो, निश्चित रूपमा होइन। यसो मतलब प्रयास चाहिँ के हो भने सुशील कोइरालाजीको पालामा पनि नभएको होइन है। हरेक प्रधानमन्त्री जस्तो अब ओलीजी हुनुभयो, उहाँको पालामा पनि प्रयास भयो र उहाँको ठाउँमा अरू कोही भएको भने सायद प्रयास त हुन्थ्यो नै होला। तर के हो भनेदेखि प्रयास गर्दैमा त भएन, तर के हो भने हामी 4 महिनासम्म त के हो भनेदेखि रेजिस्ट गरे नि है, त्यो नै उहाँको ठुलो ऊ थियो केपी ओलीजीको। के हो भनेदेखि उहाँले चाहिँ के हो भने गिभ इन गर्नु भएन, गिभ इन गर्नु भएन भनेर अहिले तपाईँले भोटबाट देख्नुहुन्छ कि के भने उहाँले चाहिँ यत्रो मेजोरिटी गभर्मेन्ट चाहिँ फर्म गर्दै हुनुहुन्छ होइन। त्यसकारण त्यसको एउटा अलिकति त्यो प्रतिबिम्ब पनि हुन सक्छ, त्यो निश्चित हो, सक्छ मात्रै होइन, निश्चितै हो, निश्चितै हो। तर के हो भनेदेखि आखिर केही पनि चल्दो रहेछ र नेपाली पिपुल के हो भने एउटा रेजिलियन्ट पिपुल हो, मतलब नेपालीहरू कोही पनि मरेन न, त्यो जब ब्लकेड भयो नेपालीहरू कोही पनि मरेन, जसो जसो तसो चलाए र यसले के सन्देश दियो भने एकदम रेजिलियन्ट छ है। आखिरमा नाकाबन्दीले चाहिँ फेल भयो, केही पनि भयो, काम गरेन त्यसले। केही समय दुःख पायो नेपाली जनताले, 4 महिना दुःख पायो र त्यत्रो महाभूकम्प आएको थियो है। र इन्डिया हाम्रो असल छिमेकी हो र हामी र हाम्रो चाहिँ संस्कृति एउटै छ र भाषा, धर्म र वे अफ लाइफ हेर्नुहोस् र हाम्रो ठुलो मित्र राष्ट्र हो, हामीलाई त ठुलो सहयोग पनि भारतबाट भएको छ। तर अहिले पनि मलाई के लाग्छ भने इन्डियन सर्कलहरूमा र त्यो जुन कदम थियो, जुन संविधान यहाँको 90% भन्दा बढ्ता पार्लियामेन्टेरियनहरूले पास गरे, मतलब कन्स्टिट्युएन्ट एसेम्ब्लीले पास गरिसकेपछि यो चाहिँ समावेशी भएन भनेर बेलायतको प्रधानमन्त्रीसँग समेत जोइन्ट स्टेटमेन्ट निकालियो, युरोपियन युनियनमा कुरा आयो होइन। तर त्यो संविधानको विषयमा भएको थियो, त्यो जुन संविधान 90% जनताले अब इन्डियन गभर्मेन्टको तत्कालीन उसमा परिभाषामा के हो भने नेपालको संविधान समावेशी भएन भन्ने उहाँहरूको मान्यता रहिआएको थियो र उहाँहरूले कुनै स्वागत पनि गर्नुभएको थिएन। यहाँलाई यादै छ, सिर्फ के भनेको छ भने ए नेपालमा संविधान जारी भएछ, we noted that, त्यो मात्रै चाहिँ इन्डियन गभर्मेन्टको अफिसियल पोजिसन थियो त्यो बेलामा।
त्यति बेला इन्डियन गभर्मेन्टले तराईका दलहरूलाई, मधेस केन्द्रित दलहरूलाई बढी मात्रामा उहाँहरूले हात लिनुभएको थियो भन्ने कुरा बाहिर आएको थियो र मधेसवादी दलका नेताहरूको पनि इसारा त्यस्तै बुझिएको थियो।
अब यस्तो अब जस्तो अब केही दिन अगाडि मात्रै मैले हाम्रो जो मेरो एकदम असल मित्र हुनुहुन्छ एम्बेसडर रञ्जित रे, योभन्दा अगाडिको एम्बेसडर, इन्डियन एम्बेसडर, उहाँको इन्टरभ्यू मैले हेरेको थिएँ र उहाँले के भन्नुभएको थियो भने त्यो बेलामा अब जुन अब यो तराईको मानिसहरू हुनुहुन्छ, मधेसको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको भाषा, वेशभूषा, संस्कृति, रहनसहन युपी र बिहारसँग मिल्छ। त्यसकारण चाहिँ के हो भनेदेखि त्यो अलिकति एफिनेसन जस्तो होइन, एफिनिटी जस्तो छैन सायद इन्डियन गभर्मेन्टको हो कि है। तर के हो भने इन्डियन गभर्मेन्टको अफिसियल पोजिसन यहाँलाई थाहा छ कि नाकाबन्दी चाहिँ कहिले पनि शब्द युज गरिएको थिएन।
हजुर, अब यहाँ सार्कमा महासचिव भएर काम गरिसक्नु भएको छ।
र सन् 2016मा पाकिस्तानमा हुने भनिएको सार्क सम्मेलन अहिलेसम्म हुन सकिरहेको छैन। यहाँले पटक पटक पहल पनि गर्नुभयो महासचिव हुँदाखेरि र विभिन्न देशहरू जानुभयो, भेट्नुभयो, पत्रचार गर्नुभयो, लौ न गरौँ सम्मेलन भन्नुभयो होइन, तर अहिलेसम्म हुन सकेको छैन।
हो। र हामी के थियो भनेदेखि यहाँलाई थाहा छ, यो सार्कको चार्टर अनुसार चाहिँ हरेक वर्ष चाहिँ समिट हुनुपर्छ, तर व्यवहारमा त्यो लागू हुन सकेको थिएन। त्यसकारण यस्तो व्यवहारमा लागू हुन नसक्ने प्रोभिजनलाई किन राख्ने भनेर 18औँ सम्मेलन, शिखर सम्मेलनमा काठमाडौँ हुँदाखेरि हामीले सार्कको डेक्लेरेसनमा के पार्यो भने अब आइन्दा चाहिँ अब दुई दुई वर्षमा गर्ने भन्ने। त्यसकारण म सार्क सेक्रेटरी जेनरल भएको भन्दा अगाडि पनि 3 वर्ष स्टल भएको थियो र म आएको 7 महिनामा मैले चाहिँ फर्चुनेटली चाहिँ होल्ड गर्न सफल भएँ। र हाम्रो 2014मा चाहिँ 18औँ सार्क समिट भयो र 16मा पाकिस्तान हुनुपर्थ्यो, तर 16मा हुन हामी सेक्रेटरिएटको तर्फबाट सम्पूर्ण कागजातहरूदेखि तयार ल्याएर जुन कुरा हो सबै हामीले डिस्ट्रिब्युट पनि गरिसकेका थियौँ।
हामी कहाँ सार्क सम्मेलन हुँदाखेरि हामी कहाँ तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको समयमा भएको थियो होइन, र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ बीच चाहिँ हात मिलाउनु पनि भएको थियो उहाँहरूले होइन त।
हुनुहुन्थ्यो हजुर।
त्यो बेलामा दुईटा पाकिस्तानका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री बीच एक आपसमा हात मिलाउने काम भयो, मतलब उहाँहरूले त्यो बिच त्यो अवस्थामा सम्बन्ध नजिक बनाउने काम भएको थियो नि त।
यस्तो छ होइन, यसलाई कसरी लिनु पर्यो भनेदेखि अब मिडियामा जुन कुरा आउँछ नि त्यो सबै कुरा सत्य नहुन सक्छ। के छ म यहाँलाई भनिदिन्छु, समिटको हुनुभन्दा अगाडि होल्डिङ रुम हुन्छ। सबभन्दा पहिला चाहिँ सार्क सेक्रेटरी जेनरल उसको श्रीमतीसहित प्रवेश गर्छ, मतलब फरेन मिनिस्टरको अफिसियलले रिसिभ गरेर अनि होल्डिङ रुममा बस्छ। त्यसपछि टर्न बाई टर्न एल्फाबेटिकल अर्डरमा चाहिँ राष्ट्राध्यक्ष अथवा राष्ट्र प्रमुखहरू उहाँहरूको स्पाउसेज आउनुहुन्छ। र जब हामी होल्डिङ रुममा बस्यौँ, हामी स्टेजमा आउनुभन्दा अगाडि त्यो बेलामा र के भनेदेखि प्रधानमन्त्री मोदीले पहिला उहाँले नै अप्रोच गर्नुभयो नवाज शरीफ पाकिस्तानी प्रधानमन्त्रीजीलाई, कैसे हैं शरीफ साहब भनेर। उहाँ बोलिसक्नु भएको थियो, कुराकानी सानो भलाकुसारी भइसकेको थियो, मतलब स्टेजमा आउनुभन्दा अगाडि। स्टेजमा आएर आफ्नो ठाउँमा बस्यो, नेचुरली त्यहाँ उसको अगाडि फोटोग्राफीको लागि चाहिँ हात मिलाउन चाहिँ उहाँले ठान्नु भएन। र तर बाहिर के देखियो भने ए दुईजना प्रधानमन्त्री त बोलेन, त्यसको साथी सुत्छु, त्यो होइन, नबोलेको अवस्था होइन।
अब सार्क सम्मेलन कहिले होला, तपाईँलाई के लाग्छ?
अब सार्क सम्मेलन अहिले पाकिस्तानको फरेन मिनिस्टरको स्टेटमेन्ट के छ भने यो सार्क समिटको विषयमा कुरा गर्ने पनि भन्ने चाहिँ स्टेटमेन्टमा परेको छ अहिले चाहिँ प्राइम मिनिस्टरको भिजिट, पाकिस्तानी प्राइम मिनिस्टरको भिजिटमा। र के भनेदेखि पाकिस्तान ज्यादै इच्छुक छ, नेपाल पनि ज्यादै इच्छुक छ यो चेयरम्यानसिप ह्यान्डओभर गर्नको लागि। र कहिले हुन्छ ठ्याक्कै त म यो नभनौँ। र अहिले पनि पाकिस्तान र इन्डियाको रिलेसन त्यति सौहार्द भइसकेको स्थिति छैन।
एउटा नेपाली जनताको मनमा भएको प्रश्न सोध्छु, पाकिस्तानका प्रधानमन्त्री नेपाल भ्रमणमा आइरहनु भएको छ, आउँदै हुनुहुन्छ होइन, यसले विगतमा ओली सरकारको नेतृत्व रहँदाखेरि सम्बन्ध बिग्रियो भारतसँग, कतै केही चीनसँगको सम्बन्ध भारतसँग सम्बन्ध मिसेर कतै केही हुने हो कि भन्ने नि एउटा आम जनताको मनमा छ नि त दुविधा, आशंका।
भन्नुहोस् के पनि हुँदैन, के पनि हुँदैन, के पनि हुँदैन, के पनि हुँदैन। र एउटा के हो भनेदेखि
यसबाट चीन के अरे यसबाट भारत रिसाउने भन्ने कुरा त अलिअलि हुन्छ।
रिसाउने भन्ने कुरा त अब हेर्नुहोस्, अब कुनै पनि सरकारले कसैलाई आफ्नो पोलिसी भन्ने कुरा कसैलाई प्लिज गर्न, पोलिसी एपिजमेन्ट भनिन्छ नि, त्यसको लागि गरेको जुन चाहिँ आफ्नो देशमा बेस्ट चाहिँ हुन्छ, इन्ट्रेस्टमा, बेस्ट इन्ट्रेस्टमा हुन्छ, त्यही कुरा चाहिँ हरेक सरकारले गर्छ। भारतले पनि त्यही गर्छ, नेपालले पनि त्यही गर्छ, पाकिस्तानले पनि त्यही गर्छ।
नेपालको परराष्ट्र सम्बन्ध अब विगतको जस्तो एक किसिम परम्परागत शैलीबाट जाँदैन, अब फरक शैलीबाट जान खोजेको चाहिँ हो।
फरक होइन। कसरी हामी जहिले पनि के हो भने हाम्रो स्ट्यान्डिङ पोजिसन के छ भने जो सरकार आए पनि असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने पञ्चशीलको आधारमा, होइन।
हस्,
त्यसले गर्दा भारतसँग हाम्रो
नेपालको भू राजनीतिक अवस्था जस्तो छ त्यस्तै खालको सम्बन्ध बन्दै जान्छ।
बन्दै जान्छ। भारतसँग हामी जहिले पनि मित्रवत व्यवहार गर्न चाहन्छ नेपाल सरकार, जुनसुकै सरकार पावरमा आओस्। चिनसँग पनि त्यस्तै दुइटै हाम्रा अभिन्न मित्रहरू हुन् र त्यस्तै पाकिस्तानसँग पनि हामीले झगडा गर्नु पनि कारण केही पनि छैन।
हस् त दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो सार्कका पूर्व महासचिव अर्जुन बहादुर थापा। उहाँ परराष्ट्रविद तथा पूर्व राजदूत हुनुहुन्छ र उहाँको अनुभव आज दर्शक माझ हामीले राख्यौँ र नेपालको अब भारत र चीनसँगको सम्बन्ध र सार्कको चाहिँ सान्दर्भिकता र आवश्यकताको बारेमा उहाँले बताइसक्नु भएको छ। र प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ यतिखेर उहाँको नेतृत्वमा सरकार बनेपछि पाकिस्तानी प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। यो कुरालाई यतिखेर चाहिँ यति बेला परराष्ट्रको क्षेत्रमा, राजनीतिक क्षेत्रमा चासोका साथ हेरिएको छ। हेरौँ यो सम्बन्धले सार्क क्षेत्रका यी मुलुकहरूबीचको सम्बन्ध कसरी अगाडि बढ्नेछ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार अनुभव र यहाँले आफ्नो अनुभवी विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
My pleasure, thank you.
हस् त, आजका अतिथि हुनुहुन्थ्यो परराष्ट्रविद अर्जुन बहादुर थापा। उहाँले सार्क सम्मेलनको सान्दर्भिकता र नेपालको भारत र चीन र पाकिस्तानको सम्बन्ध र अब नेपालको परराष्ट्र मामिलामा देखिएका चुनौतीहरूको बारेमा नि केही कुरा उठाउनु भएको छ। उहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएकोमा आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।